मैले त गुल्सन झालाई एकदमै फेभरेट बनाएर मेरो छोराको नामै गुल्सन साई राखिदिएँ।
जित्दै गर्दाखेरि काठमाडौँका फ्यानहरू एकदमै खुसियाली देखिएका छन् र कर्णालीका फ्यानहरूमा निराशा देखिएको छ। एनपिएल भनेकै यही हो, खेल भनेकै यही हो, कहिले जित्ने र कुनै फ्यानमा खुसियाली छाउने र कुनै फ्यानमा निराशा छाउने भयो।
के बोल्नै नसक्ने अवस्थामा छौँ है हामी त। कस्तो चित्त दुखाइदियो, मतलब कस्तो चित्त दुख्यो कि अस्ति त हार्दाखेरि चाहिँ अब हल्का अर्कोचोटि चाहिँ जित्छ भन्ने आश लागेको थियो है। अहिले पनि हार्दाखेरि चाहिँ कस्तो चित्त दुख्यो, तर पनि गेम चाहिँ राम्रो थियो, खुसी लाग्यो।
किन भन्दा पहिलो गेम हार्ने बित्तिकै काठमाडौँ कमजोर छ भन्ने धेरैको माहौल थियो। तर यसरी एउटा गेम हार्दैमा काठमाडौँ कमजोर छ, यो टिम कमजोर छ भनेर तुलना गर्न मिल्दैन। अब विराटनगर दुई गेम हारेछ, दुइटा कमजोर छ टिम भन्न मिल्दैन। खेलमा हार जित भइहाल्छ, एउटा न एउटाले जित्ने एउटाले हार्ने हुन्छ।
शिखर धवनलाई, गुल्सन झालाई चुप्पा।
ओके। त्यो ठुलो टार्गेटलाई पछ्याउन आएको काठमाडौँले त्यो ठुलो टार्गेटलाई पछ्याएर आज विजय हासिल गरेको छ। एक समय त यस्तो देखिएको थियो कि काठमाडौँले अब गेम हारिसक्यो र कर्णालीले जितिसकेको भन्नेको बेलामा
लास्टमा चाहिँ कर्णाली याक्सलाई चाहिँ बेस्ट अफ लक, धेरै धेरै माया। ल चाहिँ एनपिएल पहिलोचोटि हो नि त होइन, पहिलोचोटि हो। पहिलोचोटिमा यति धेरै दर्शकहरूको माया पाउनु भएको छ, देश विदेशमा राम्रो चर्चा भएको छ। आइपिएलको त त्यस्तो चर्चा थियो भनेपछि त्यो त एकदमै राम्रो हो नि त, ठुलो हो नि त आइपिएल त। त्योभन्दा नेपालमा पहिलोचोटिमा पनि यति धेरै चर्चा, शिखर धवन आउनु, राम्रो राम्रो खेलाडी आउनु भनेको एकदमै राम्रो हो। हामीहरू बाहिरको फ्यानहरूलाई पनि एकदमै प्रेरणा हो कि। जस्तै अब मैले मेरो पछाडिको पिँढीलाई चाहिँ अब के गर्ने भनेर सोच्दा चाहिँ अब क्रिकेटै प्लेयर बनाउने कि भनेर त्यो अप्सन आउँछ नि त। त्यही भएर मैले त गुल्सन झालाई एकदमै फेभरेट बनाएर मेरो छोराको नामै गुल्सन साई राखिदिएँ, त्यस्तो छ।
हजुर।
त्यही भएर यो अब फ्युचरमा चाहिँ सोचेपछि क्रिकेट प्लेयर चाहिँ एकदमै राम्रो छ,
तपाईँले जे होस् नेपाली क्रिकेटलाई नजिकबाट हेर्दै गर्दाखेरि नेपाली क्रिकेट आउने दिनहरूमा अझै अगाडि बढ्न सक्छ जस्तो लाग्छ।
बढ्न सक्छ। यो त फर्स्ट पहिलोचोटि हो, हामीले पनि योभन्दा अघिल्लो वर्ष अथवा अलिअलि अगाडि त हामीले क्रिकेट भन्ने के हो नै थाहा थिएन नि त, हामीलाई त क्रिकेट भन्ने थाहै थिएन। अहिले चाहिँ अलिअलि ए क्रिकेट भन्ने यस्तो रहेछ, देश विदेशमा यसरी चर्चा हुने रहेछ, यसरी खेल्ने रहेछन् खेलाडीहरू भनेको यस्तो रहेछ भन्ने चाहिँ अब बिस्तारै बिस्तारै बुझ्दैछौँ। मैले बुझेँ, अर्कोले बुझेँ, अब केही वर्ष त लाग्छ नि त राम्रो हुनलाई। त्यही भएर राम्रो राम्रो छ, एकदमै बेस्ट अफ लक भन्न चाहन्छु कर्णाली याक्सलाई। लास्टमा चाहिँ कर्णाली याक्सलाई चाहिँ बेस्ट अफ लक, धेरै धेरै माया। ल
आज कर्णालीले आफ्नो दोस्रो गेम पनि हारेको छ होइन, त्यसमा के भन्न चाहनुहुन्छ?
त्यसमा केही छैन, राम्रो छ। 150 भन्नाले 150 रन जति ल्याउनु भएको छ, टार्गेट त्यति राखेर पनि बलर चाहिँ राम्रो भएन। अनि शिखर धवनले पनि आज राम्रो गर्नुभयो, अस्तिको भन्दा चाहिँ अलिक निराशा अस्ति नै थियो, आज त एकदम राम्रो छ। तर हारे पनि केही छैन। शिखर धवनले उसलाई कर्णालीलाई जिताउनु भन्दा पनि एनपिएल चाहिँ एकदमै राम्रो विश्वमै चर्चित भयो, राम्रो राम्रो मिडियाहरू आउनुभयो, नेपालको नाम रहन गयो अलि राम्रो ठाउँमा, त्यही नै खुसी छु, त्यहीमै खुसी छौँ हामी।
अनि तपाईँ कर्णालीको सपोर्टर हुँदै गर्दा कर्णालीले आफ्नो दोस्रो गेम हारेको होइन, आज गेमको नजिकमा थियो होइन, पछि अब क्याप्टेन्सी नमिलेको हो कि बलिङ नमिलेको हो जस्तो लाग्छ तपाईँलाई?
अब त्यति धेरै त उ गर्न आउँदैन हामीलाई, तर हामीले बाहिरबाट हेर्दा चाहिँ बलिङ नमिलेको हो कि जस्तो पनि भयो होइन, बलिङ चाहिँ राम्रो भएन कर्णालीको, त्यही नै होला सायद।
अनि तपाईँ चाहिँ कर्णाली एक्सलाई के भन्न चाहनुहुन्छ अहिले दोस्रो गेम हार्दै गर्दा होइन, अब तेस्रो गेममा के सेमी फाइनल खेल्न सक्छ त?
सेमी फाइनल खेल्न सक्छ, कतिवटा गेम खेल्न पर्ने हो, 7वटा गेम खेल्न पर्ने हो, दुईवटा गेम भयो, 5वटा अझै खेल्न बाँकी छ। राम्रो खेल्नु होला, योभन्दा अझै अझै मेहनत गर्नु होला। अब हामीले बाहिरबाट हेरे जस्तो हुँदैन, बाहिर होइन यति हान यसरी हान भनेर भने जस्तो हुँदैन, त्यही भएर राम्रो खेल्नु होला। तर राम्रो छ, 150 भनेको पनि कम त होइन नि त, 70-80मै आउट भएको होइन, 150 राम्रो ल्याएको, तर अझै राम्रो खेल्नु होला। तपाईँलाई बेस्ट अफ लक, धेरै धेरै माया शिखर धवनलाई, गुल्सन झालाई चुप्पा।
ओके, तपाईँ आज कर्णालीको समर्थन हुँदै गर्दा कर्णालीले आज आफ्नो दोस्रो गेम पनि हारेको छ, यसमा के भन्न चाहनुहुन्छ? कर्णालीले आफ्नो दोस्रो गेम पनि हारिसकेको छ। एनपिएलमा सबैभन्दा बलियो टोली देखिएको कर्णालीले दोस्रो गेम हार्दै गर्दाखेरि दर्शकहरूमा हर्ष उल्लास छैन, दर्शकहरू निराशामा देखिएका छन्, किनकि कर्णाली याक एकदमै बलियो टोली र राम्रा राम्रा विदेशी खेलाडीहरू देखिएका थिए र आज शिखर धवनले अर्धशतकीय पारी खेल्दै गर्दाखेरि पनि कर्णालीले जित्न सकेन, किनकि 150 रनको टार्गेट भनेको धेरै ठुलो टार्गेट नै थियो र त्यो ठुलो टार्गेटलाई पछ्याउन आएको काठमाडौँले त्यो ठुलो टार्गेटलाई पछ्याएर आज विजय हासिल गरेको छ। एक समय त यस्तो देखिएको थियो कि काठमाडौँले अब गेम हारिसक्यो र कर्णालीले जितिसकेको भन्नेको बेलामा।
आफ्ना ब्याट्सम्यानहरूले माहौल बनाउँदै काठमाडौँले गेम जितेको छ र यो गेम जित्दै गर्दाखेरि काठमाडौँका फ्यानहरू एकदमै खुसियाली देखिएका छन् र कर्णालीका फ्यानहरूमा निराशा देखिएको छ। एनपिएल भनेकै यही हो, खेल भनेकै यही हो, कहिले जित्ने र कुनै फ्यानमा खुसियाली छाउने र कुनै फ्यानमा निराशा छाउने भयो।
के बोल्नै नसक्ने अवस्थामा छौँ है हामी त। कस्तो चित्त दुखाइदियो, मतलब कस्तो चित्त दुख्यो कि अस्ति त हार्दाखेरि चाहिँ अब हल्का अर्कोचोटि चाहिँ जित्छ भन्ने आश लागेको थियो है। अहिले पनि हार्दाखेरि चाहिँ कस्तो चित्त दुख्यो, तर पनि गेम चाहिँ राम्रो थियो, खुसी लाग्छ।
शिखर धवनले 71 रनको नि पारी खेल्नुभयो होइन, अनि तपाईँ कर्णालीको सपोर्टर हुँदै गर्दाखेरि त्यसमा के भन्न चाहनुहुन्छ?
अब के भन्ने हो र, काठमाडौँले त अब त सक्दैन होला सोचिरहेको थियौँ, अब हामीलाई नि पराजित गरिदियो, अब के भन्ने हो र, केही बोल्ने जागरै छैन यस्तो।
अनि बोल्ने जाँगरै नहुँदै गर्दा अब तपाईँ कर्णालीको सपोर्टर हुँदै गर्दा अब अरू गेम जित्छ भन्ने आश छ कि अब सकियो जस्तो लाग्छ कर्णाली?
आश त कहाँ मर्नु त नि, आश त मर्दै मर्दैन। अहिले एकछिन त्यो इनर्जी लो भएर जागर मरेको, आश त मरेकै छैन।
सास भयो भने चाहिँ आस हुन्छ के।
त्यसो भए अब तपाईँको कर्णालीले कमब्याक गरेर सेमी फाइनल खेल्न सक्छ।
सक्छ, के थाहा, खेल्न सक्छ। अब शनिबार छ, अर्को शनिबार गेम छ, अनि त्यो शनिबार पनि फेरि आउँछौँ, अनि त्यसरी भन्छौँ ल।
तपाईँ एनी टाइम उसलाई कर्णालीलाई सपोर्ट गरिराख्नुहुन्छ?
कर्णालीसँग सपोर्ट गर्ने हो, कर्णालीले जित्छ भनेर, जित्यो भनेर या गरेर आउने हो।
तपाईँ कर्णालीलाई सपोर्ट गरिराख्नुको कारण चाहिँ?
हामी कर्णालीकै भएर, किनकि अब कर्णालीलाई अनि सबै ठाउँबाट यसरी नै पछाडि पारिएको छ नि त, सबै ठाउँबाट अहिले अब यसरी पछाडि पछाडि हटाउँदै गइरहेछ। तर अब यही एनपिएलले गर्दाखेरि चाहिँ अनि अहिले कर्णाली यस्तो चिनिरहेको छ नि होइन, विश्व सामु चिनिरहेको छ नि त, अनि कर्णालीको त्यो भएर पनि खुसी लाग्छ, अनि त्यही पनि हो, अनि आफ्नो घर पनि त्यतैतिर भएर।
पहिलो गेम जितेको छ काठमाडौँले, तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
होइन यो तर के छ भन्दा पछिल्लो समय विराटनगर चितवनले 2 गेम 2 जितेछ, अहिले टपमा छ। तर पछि चितवनै बाहिरिन सक्छ, थाहा हुन्न कुनै गेममा। क्रिकेटमा आइपिएलमा मुम्बई जहिले पनि 4 पालि 5 पालि लगातार हारेर पछि कमब्याक गरेर आइपिएलै जितेको रेकर्डहरू पनि छ। त्यो हुन चाहिँ यसले जित्ने यसले हार्ने भन्दा पनि अब आज चाहिँ कुन अब आउने गेम छ विराटनगर र लुम्बिनी लाइन, लुम्बिनी लाइनको गेम हेरिदिएको छैन हामीले। अब विराटनगरले 2 गेम हारे पनि कमब्याक गर्न सक्छ। गुप्टेल जस्ता खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले न्युजिल्यान्डको ओपनर ब्याट्सम्यान, विश्वमा चम्केको खेलाडी, आइपिएल खेलेका खेलाडी होइन, धेरै टिमबाट आइपिएल पनि खेल्नु भएको छ। र अहिले गएको गेममा काठमाडौँले चाहिँ राम्रो खेल देखायो र जसरी कर्णाली एक्सको नाम चलेका खेलाडीहरू हुन्थ्यो, शिखर धवनले आज 50 रन पनि हान्नुभयो। सुरुमा बल डट खेल्नुभयो धेरै, पछि चाहिँ राम्रो ब्याटिङ गर्नुभयो, अनुभवी ब्याटिङको त्यही हो। तर उको कर्णाली एक्सको चाहिँ मैले के देख्छु भन्दा बलिङ अलिक कमजोर जस्तो लाग्यो, तर कमब्याक गर्न सक्छ। कर्णाली एक्सको ब्याटिङहरू हामीले देख्न सक्यो राम्रो छ, बलिङहरू नाम चलेका खेलाडीहरू हुनुहुन्छ, नाम चलेका खेलाडीहरूले एउटा एउटा गेम त जिताउनुहुन्छ, देखाउनुहुन्छ। आज जित्न नसके पनि दुईवटा गेम हार्दैमा टिम बाहिर कमजोर भन्न मिल्दैन, कमब्याक गर्न सक्छ कर्णाली एक्सले पनि। जसरी आज विराटनगरको चान्स छ, 2 गेम हारेर आज कमब्याक गर्न चान्स छ। लुम्बिनी लाइन पनि राम्रो टिम, बेन कटिङ भन्नेको विश्वको टप अलराउन्डर मुम्बईबाट पनि आइपिएल खेलेको खेलाडी हुनुहुन्छ, ठुल्ठुला नाम चलेका खेलाडीहरू आउनु भएको छ, नेपाली खेलाडीहरूलाई अनुभव हुन्छ। तर विदेशी खेलाडीको भरमा मात्रै टिम क्रिकेट जितिन्न, टिमले जित्दैन भन्छु म। नेपाली लोकल खेलाडी, नेपाली खेलाडीहरू पनि हुनुपर्छ, राम्रा राम्रा खेलाडी निकाल्न सक्यो भने नेपाली राष्ट्रिय टिमलाई पनि पछि फाइदा हुन्छ। यो एनपिएल बनाएकै नेपाली क्रिकेटलाई विकास गर्नको लागि, टुरिस्ट हबको लागि। नेपालमा यो एनपिएलले गर्दा कति टुरिस्ट हब भएको छ, हामी विदेशी दर्शकहरू आएर हेरेको पनि देख्न सकिन्छ, इन्डियन पाकिस्तानीहरूदेखि लिएर बङ्गाली बङ्गलादेशका मान्छेहरू आएर हेरेको देख्न सकिन्छ नेपाल प्रिमियर लिग। र विश्वको स्टार स्पोर्टमा आएको छ, विश्वले हेरेको छ एउटा लिग। यसलाई चाहिँ मस्ती नगर दर्शकहरूलाई पनि म एउटा सुझाव के दिन्छु भन्दा कुनै पनि जालीबाट होइन जबरजस्ती गेट छोडेर चाहिँ नसिदिनु होला, आरामले लाइनमा टिकट काटेर पास छ भने पाससित जानु होला भन्छु म। किन भन्दा विश्वले निहालिरहेको छ नेपाली क्रिकेटलाई, नेपाल प्रिमियर लिगलाई, त्यसलाई चाहिँ ध्यान गरेर नेपाली फ्यानहरू, नेपाल क्रिकेट क्यानले चाहिँ अनि सेक्रेटरी हाम्रो पुलिसहरू खटिनु भएको छ, उहाँहरूले सबैलाई चाहिँ राम्रो सल्लाह के छ भन्दा सबै मिलेर एकजुट भएर यसलाई सफल पार्ने, एउटाले पार्छु भनेर पर्दैन। र नेपाल सरकारले चाहिँ अब यो काठमाडौँमा मात्रै क्रिकेट होइन, काठमाडौँ बाहिरका जिल्ला जिल्लामा जिल्लाका संस्थाहरू हुन्छ, त्यहाँ चाहिँ क्रिकेटलाई अगाडि बढाउनुपर्छ र विकास गर्नुपर्छ भन्छु। र अन्तिममा के छ भन्दा क्यानले चाहिँ यो धेरै राम्रो काम गरेछ, सरकारले लाइटको व्यवस्था।
लाइटको पनि व्यवस्था गर्नु पर्यो, किन भन्दा लाइटको व्यवस्था छैन नेपालमा होइन। लाइटको व्यवस्था भने अहिले दिउँसोमा अफिस टाइम छ, आराम। अफिस टाइमको बेला के हुन्छ भन्दा अफिस टाइममा चाहिँ गेम खेल्न पाइन्न, गेम हेर्न आउन पाउन्न मान्छेले। साँझको बेला भए पनि मान्छेले गेम हेर्थ्यो होइन, भ्युजहरू राम्रो आउँथ्यो। नेपालको सबभन्दा ठुलो लिगको सबभन्दा धेरै भ्युज जाने क्रिकेट गेम हुन्थ्यो भन्छु म।